नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दाबी। पार्टीभित्र खराब प्रवृत्ति मौलाउँदै गएको भन्दै असन्तुष्टि व्यक्त।
उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बन्यो।
समावेशितालाई थप सुदृढ गर्ने गरी सहमतिमै संविधान संशोधन हुने गृहमन्त्री लेखकको दाबी। संशोधनका लागि छलफल सुरु गरिसकेको भनाई। नेवार समुदायमा योमरी पुन्ही र ज्यापु दिवसको रौनक। किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। नेपाल स्काउटसँगको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको ऊर्जा मन्त्रीको दाबी। आफूलाई मन्त्रीबाट हटाउन भ्रम फैलाइएको आरोप।
राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु?
नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा निर्वाचित। इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित। र पोखरालाई 5 रनले हराउँदै सुदूरपश्चिम एनपीएलको प्लेअफमा विराटनगरलाई हराएको काठमाडौँको पनि प्लेअफ सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा स्थानीय तहका पार्टीका कामका समस्या र समाधान राष्ट्रिय कार्यशालामा उनले एमाले जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी भएको उल्लेख गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले पार्टीमा खराब प्रवृत्ति मौलाउँदै गएको र पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न नसकेको गुनासो समेत गरे।
देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बन्यो, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
अध्यक्ष ओलीले पार्टीमा भोटो फटाए पनि नेतृत्व दिन नसक्ने र विमति जनाउने तर सही बाटो के हो पहिल्याउन नसक्ने प्रवृत्ति देखिएको गुनासो गरेका हुन्। उनले परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। प्रधानमन्त्री ओलीले जनताले सजिलोसँग बाँच्न पाउनुपर्ने एमालेको मुख्य एजेन्डा रहेको बताए। उनले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न असफल भएको टिप्पणी गरेका छन्। कम्युनिस्ट पार्टी मात्र जनताको हितमा वास्तविक परिवर्तन ल्याउन सक्षम हुने दावी समेत प्रधानमन्त्री ओलीको रहेको छ। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही हुनुपर्ने गरी विधेयक पास गर्न नदिएको गुनासो गरेका छन्। काठमाडौँको बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले आफूहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्र कारबाही गरिसक्नुपर्ने आवाज उठाए पनि ऐन पास गर्न नदिएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचारको उजुरी परेको कहिलेसम्म कारबाही चलाउने हो व्यवस्था नरहेकाले ढिलोमा 5 वर्षभित्र कारबाही गर्नै पर्ने गरी व्यवस्था गर्न लागेकोमा जननिर्वाचित प्रतिनिधिबाट अस्वीकार भएको बताए।
5 वर्षमा पनि कारबाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, हुइयाँ त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारबाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारबाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लटकाएर राख्ने।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भ्रष्टाचारको मुद्दामा अब उजुरी अल्झाएर 50औं वर्षसम्म पनि मुद्दा चलाउन नपर्ने गरी विधेयक बनाइएको बताएका हुन्। राष्ट्रिय एकता भाँड्नका लागि पनि हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने उनको भनाइ थियो। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलले सांस्कृतिक महत्व बोकेका पर्व जात्रा सँगसँगै बोलिने भाषा र लेखिने लिपिलाई जीवित राख्नुपर्नेमा जोड दिएकी छिन्।
देशभरिका विभिन्न जात जातिका पर्वहरूलाई र त्यति मात्र नभएर ती सांस्कृतिक महत्त्व भएका पर्व जात्रा सँगसँगै हामीले बोलिने भाषा र सँगसँगै लेखिने लिपिलाई पनि जीवित राख्नु आजको आवश्यकता हो र त्यसमा पनि यसरी मनाइने विभिन्न कार्यक्रमहरूले टेवा पुगोस् भन्न चाहन्छु।
उपप्रमुख डंगोलले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई सबै जुटेर अघि बढ्नुपर्ने उल्लेख गरिन्। कार्यक्रममा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरी लगायतले ज्यापु गुठीका लागि अक्षय कोषमा सक्दो रकम वृद्धि गर्न आश्वासन दिएका थिए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कंग्रेस नेपालमा इतिहास बोकेको पार्टी भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले इतिहास बोकेको पार्टीको महत्त्वका बारेमा ख्याल राखेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए।
हामी त तपाईँहरूको चाहिँ गार्जेनको रूपमा चाहिँ पोलिटिकल गार्जेनै हो नि त। त्यो कारणले गर्दाखेरि के त्यस्तो पर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सम्झनुहोस्, भन्नुहोस् र त्यसमा चाहिँ सामूहिक रूपमा तपाईँहरूको चाहिँ प्रब्लम जे छ ती प्रब्लमलाई चाहिँ दूर गर्नुको लागि हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
नेपाली कंग्रेस जनतालाई अधिकार दिलाउन नेपालमा अग्रणी भूमिका खेल्ने पार्टी भएको उल्लेख गर्दै उपप्रधानमन्त्री सिंहले अरू पार्टीको भन्दा जनताले बेग्लै किसिमले नेपाली कंग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताए। उनले नेपाली जनताले नेपाली कंग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने बताएका छन्। आज चेतवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधान संशोधनको विषयमा दुई राजनीतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरिसकेको बताएका हुन्। गृहमन्त्री लेखकले संविधानको अभ्यासका क्रममा देखिएका सबल र दुर्बल पक्षलाई छनौट गर्ने र सबै राजनीतिक दलहरूबीच सहमतिका साथ संविधान संशोधन गर्ने बताएका हुन्।
कानुन बमोजिम सरकारले त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसार अनुसन्धान गरिराखेको क्रममा यो विभिन्न खालका विषयहरू उठाएर अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धानलाई बराल्ने, अदालतलाई प्रभावित गर्ने कुरा कसैले पनि गर्नुहुन्न। कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ।
संविधान संशोधन दुईवटा राजनीतिक दलहरूले गरेर मात्रै नहुने भन्दै गृहमन्त्री लेखकले दुई राजनीतिक दलहरूको पहलमा सबै राजनीतिक दलहरूसँगको सम्मेलनबाट हुने बताए। एमाले र कंग्रेस बीच भएको सहमति अनुसार नै वर्तमान सरकार अघि बढ्ने उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक लम्बिएको छ। आइतबार वार्षिक कार्य योजना सहित नेताहरूको कार्य विभाजन गरेर बैठक सक्ने भनिए पनि नेताहरूले बोल्ने क्रम नसकिएकाले बैठक लम्बिन पुगेको हो। महासचिव घनश्याम भूषालले पेश गरेको कार्य योजना प्रस्तावमाथि आइतबार बेदुराम भूषाल, रामकुमारी झाँक्री, विरोध खतिवडा, हरि पराजुली, शत्रुघ्न महतो र रामचन्द्र यादवले आ-आफ्नो धारणा राखेका हुन्।
पार्टीका अध्यक्ष, महासचिव आदिले आफ्नो धारणा राख्ने, उहाँहरूले प्रस्तुत गरेको विचारहरूप्रति उहाँहरूको स्पष्टीकरण दिने र यसलाई कन्क्लुड गर्ने, त्यो टपिक्सलाई कन्क्लुड गर्ने काम बाँकी छ, त्यो भोलि हुन्छ। अनि हामी कार्ययोजनाको प्रस्ताव, कार्य विभाजनको प्रस्तावमा छलफल गर्छौँ। त्यो कार्य विभाजन भोलि सकिन्छ।
अब वंशीधर मिश्र, श्री प्रसाद शाह, भरत श्रेष्ठ, प्रमोद हमाल, घनेन्द्र बस्नेत, घनश्याम भूषाल, माधव नेपाल र धर्मनाथ शाहले धारणा राख्न बाँकी रहेको जनाइएको छ। यसैबीच बैठकमा सम्मानित नेता झलनाथ खनालले आगामी एक वर्षभित्र 4,50,000 पार्टी सदस्य बनाउन सकिने बताएका छन्। बैठकमा 10औं राष्ट्रिय महाधिवेशन र तत्कालिक कार्य योजनाबारे प्रस्ताव पेश गर्दै खनालले पार्टीका प्रत्येक पार्टी सदस्यले एक वर्षभित्रमा न्यूनतम 2 जना पार्टी सदस्य बनाउनु पर्ने बताएका छन्। यमरी पूर्णिमा र ज्यापु दिवसको अवसरमा आज काठमाडौँमा र्याली निकालिएको छ। परम्परागत नेवारी पोसाकमा सजिएकाहरूले इन्द्रचोकबाट बटु न्यू रोड हुँदै बसन्तपुरसम्म र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले धिमे बाजा सहितका झाँकी प्रदर्शन गरेका थिए।
आज आइतबारका दिन अहिले हामी इन्द्रचोकमा उपस्थित रहेका छौँ र आज यमरी पुनीका साथसाथै ज्यापु दिवस पनि रहेको छ र नेवार समुदायका प्राय महर्जन, डङ्गोल र अरू ज्यापु समुदायका मानिसहरूले यस दिवसलाई निकै नै भव्यका साथ मनाइरहेका छन्। यमरी पुनी नेवार समुदायका लागि एउटा शुभ दिन पनि हो र यस दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले अन्नपूर्ण बाली र अन्नकी देवी अन्नपूर्णको पूजा गर्ने र राम्रो धान फसलको कामना गर्ने गर्दछन् र यस दिन यहाँ नेवार समुदायका मानिसहरूले परम्परागत नेवार पहिरन लगाएर र्याली, सांस्कृतिक नृत्य र र्यालीमा भाग पनि लिने प्रचलन रहेको छ। र यमरी निसन्देह सबैभन्दा लोकप्रिय नेवारी वस्तुहरूमध्ये एक हो। यो नयाँ फसलको चामलको पिठोमा ढाकेर चाकु, जसलाई गुड वा खुवा, जसलाई कन्डेन्स्ड मिल्क भनेर पनि अङ्ग्रेजीमा चिनिन्छ र तिलको दानाले भरिएको माछाको आकारको आकार बनाएर यमरी खाजाको लागि खाइन्छ र यमरी खाजाको लागि पौष्टिक र स्वादिष्ट मिठाईको रूपमा पनि लिइन्छ। र काठमाडौँ उपत्यकाको पनौतीको एक नेवारी दम्पतिले पहिलो पटक धान काट्ने र गुडको प्रयोग गरेर यमरी ल्याएको जनविश्वास पनि रहेको छ।
हामीहरूले भन्नुपर्दाखेरि हाम्रो यो ज्यापु दिवस भनेको चाहिँ हामीहरूले यो जुन भूमिपुत्र भन्छौँ हामीहरू काठमाडौँको होइन, अनि हामीहरूले यो जुन किसिमले चाहिँ पकाएर राम्रोसँग खान जान्ने भएपछि हामीहरूले जुन पहिला देउतालाई चढाएर खाने जुन चलन प्रचलन छ त्यसलाई चाहिँ हामीहरूले यमरी पनि भनेर भनिन्छ। लगतै हामीहरूको चाहिँ यो 21औँ ज्यापु दिवसको उपलक्ष्यमा चाहिँ अहिले चाहिँ हामीहरू यो कार्यक्रम अहिले विगत 21 वर्षदेखि हामीहरू सञ्चालन गरिरहेकोमा अहिले यही ज्यापु दिवस हामीहरूको चाहिँ पर्व जस्तै भएर अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
र आफ्नो विभिन्न खलक, आफ्नो टोल।
आज हामी यमरी पूर्णिमा पनि भन्छौँ, धान्य पूर्णिमा पनि भन्छौँ। विशेष त किसानहरूले धान भित्राइसकेपछि त्यसलाई पूजा गरेर प्रारम्भ गर्ने दिनको रूपमा यो दिनलाई हामी सम्मान गर्छौँ र सरकारले पनि यसलाई अब राष्ट्रिय पर्वको रूपमा, ज्यापु दिवसको रूपमा विशेष गरी किसानहरूलाई सम्बोधन गर्ने गरिकन उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। यसलाई हर्षोल्लासका साथ सम्पूर्ण नेपालीहरूले यसलाई काठमाडौँ उपत्यकामा यमरी पूर्णिमाको रूपमा हामी मनाउने गरेका छौँ।
र यसरी यमरी पुनी र ज्यापु दिवसको अवसरमा यमरी बनाई, जसमा चाकु र खुवाको यमरी बनाइन्छ र साथसाथै ज्यापु दिवसका अवसरमा नेवार समुदाय र विशेष गरी ज्यापु समुदायका मानिसहरू हाको पटासी लगाएर सांस्कृतिक बाजागाजासहित सहरका विभिन्न ठाउँमा परिक्रमा गरी हर्षोल्लासपूर्वक यमरी पुनी र साथसाथै ज्यापु दिवस मनाइएको छ। एभिन्यू टेलिभिजनका लागि क्यामेरामा सलेन्द्र गोविन्द अमात्यका साथ किरो स्थापित, मक्खन, काठमाडौँ।
किराँती पुर्खा धामीहरूले प्रकृतिको पूजा आराधना गरी किराँत समुदायको दोस्रो ठूलो चाड साकेला उधौली आजदेखि सुरु गरेका छन्। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखी पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने प्रचलन छ।
हामी ललितपुर स्थित हात्तीवनमा छौँ। आज किराँतीहरूको महान चाड उधौली पर्व। उधौली पर्व मनाउनका लागि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट मानिसहरू यस स्थानमा आएका छन्। आज देशभर विविध कार्यक्रम गरी उधौली पर्व मनाइरहेको छ। किराँती धर्मावलम्बीहरूले उधौली पर्व 15 दिनसम्म विविध कार्यक्रम गरी मनाउँदै आएका छन्। उधौली पर्वलाई न्वागी पूजा पनि भन्ने गरिन्छ। अन्न बाली पाकेको बेला आफ्ना देवी देवता पितृलाई अन्न तथा फलफुल चढाएर न्वागी पूजा पनि गर्ने गरिन्छ। किराँतभित्र मुख्य गरी राई, लिम्बू, सुनवार, याक्खा, जिरेल, सुरेल, हायु, धिमाल लगायतका जातिहरूमा पर्ने भएकाले जाति, स्थान र संस्कार अनुसार यो पर्व मनाउने आफ्नो तरिकाहरू रहेका छन्। भूमि पूजा गर्नका लागि बिहानदेखि नै किराँती महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर ढोल झ्याम्टा सहित बाजाको तालमा नाच्दै यो पर्व मनाउँदै गरेका छन्।
अब यसमा चाहिँ हाम्रो आफ्ना आफ्नै जातीय वेशभूषा, अब गहना हरेक थोक लगाएर आइन्छ। अब आफ्नो आफ्नो सांस्कृतिक कल्चर अनुसार हामी चाहिँ अब च्याब्रुङ नाच, धन नाच, नाना किसिमको आफ्नो आफ्नो हुन्छ नि त होइन कल्चर, त्योहरू सबै हामी झल्काउने मौका पाउँछौँ, हामी देखाउने मौका पाउँछौँ।
उधौली पर्व भनेको मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सार्ने समय भएको सङ्केत गर्ने तथा अन्न बाली भित्राएको खुसियालीमा पनि यो पर्व मनाउने गरेको बताउँदै आएका छन्।
यो आज चाहिँ हामी उभौली पूजा गरिरहेछौँ। यसमा समस्त प्राणी जगतको चाहिँ कल्याण र त्यसमा मानव जगतको पनि कल्याण होस् भनेर नै हामीले यसलाई चाहिँ अङ्गीकार गरेर हामी अगाडि बढिरहेछौँ।
जसरी हिन्दू धर्महरूका लागि महान चाड दसैँ हो, त्यस्तै किराँत धर्मावलम्बीहरूका लागि महान चाड आज उधौली पर्व हो। यही अवसरमा देशभरका विभिन्न ठाउँमा विविध कार्यक्रम गरी आज उधौली पर्व मनाइँदैछ। त्यस्तै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट उधौली पर्व मनाउनका लागि यस स्थानमा मानिसहरू आएको देख्न सकिन्छ। बेला बखतमा हुने विभिन्न पर्वहरूले हाम्रो धर्म संस्कृति संरक्षण र संवर्धन गर्न एकदमै ठुलो भूमिका खेलेको देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दाबी, पार्टीभित्र खराब प्रवृत्ति मौलाउँदै गएको भन्दै असन्तुष्टि व्यक्त।
उच्चतम का लागि यो पार्टी।
समावेशितालाई थप सुदृढ गर्ने गरी सहमतिमै संविधान संशोधन हुने गृहमन्त्री लेखकको दाबी, संशोधनका लागि छलफल सुरु गरिसकेको भनाई। नेवार समुदायमा योमरी पुन्ही र ज्यापु दिवसको रौनक, किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। नेपाल स्काउट संघको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको ऊर्जा मन्त्रीको दाबी, आफूलाई मन्त्रीबाट हटाउन भ्रम फैलाइएको आरोप।
राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु?
नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा निर्वाचित, इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित। र पोखरालाई 5 रनले हराउँदै सुदूरपश्चिममा एनपिएलको प्लेअफमा विराटनगरलाई हराएको काठमाडौँको पनि प्लेअफ सम्भावना कायमै। अब बाँकी खबर। नेपाल पत्रकार महासंघको 69 वर्षीय लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। महासंघको गत शुक्रबार सम्पन्न महाधिवेशनले अध्यक्षमा वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मालाई निर्वाचित गरेको हो। शर्मा नेतृत्वको प्यानलले रमेश विष्ट नेतृत्वको समूहलाई पराजित गर्दै जित हासिल गरेको हो। वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, महिला उपाध्यक्षमा नितु पण्डित, समावेशी उपाध्यक्षमा उमित प्रसाद बागचन्द, महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भए। यसैगरी अन्य पदाधिकारीमा खुलातर्फ सचिवमा रमेश खतिवडा, महिला सचिवमा सोनी शर्मा, आदिवासी जनजाति सचिवमा सबिन प्रियासन, समावेशी सचिवमा अशोक कुमार तिवारी, दलित सचिवमा प्रकाश धौलाकोटी, एसोसिएट सचिवमा वैकुण्ठराज पराजुली, लेखा समिति संयोजकमा केसी लामिछाने लगायत विजयी भए। दुई ठूला संगठन मिलेर लडेको चुनावमा प्रतिस्पर्धामा उत्रिएर प्रेस सेन्टरका केही उम्मेद्वारले जित हात पारेका छन्। ललितपुर जिल्लामा प्यानल नै विजयी भएको छ। बागमती प्रदेश, उपत्यका प्रदेश, काठमाडौँमा पनि सेन्टरले जित हात पारेको छ। महासंघमा गत शुक्रबार केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्लाका शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्वका लागि चुनाव भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्टको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको दावी गरेका छन्। मन्त्री खड्काले आफूले मन्त्री भएर गरेका राम्रा काम देख्न नचाहनेहरूले राजनीतिक चरित्र हत्या गर्ने र मन्त्रीबाट हटाउने योजनाका साथ खबरहरू आएको बताएका छन्। स्काउटसँग जोडेर आएका खबर नियोजित भएको भन्दै मन्त्री खड्काले कम्पनीले भाडा बापत पैसा उठ्न नसक्दा स्काउटलाई पैसा तिर्न नसकेको दावी समेत गरे।
3 करोड जति चाहिँ तिर्न बाँकी। अब महिनाकै 20-25 लाख रुपियाँ भाडा भएपछि 1-2 वर्षमा 3-4 करोड रुपियाँ पुग्ने भने त ठुलो कुरा रहेन नि। अनि एक महिनाको भाडा तिर्यो भने 4 महिना भाडा तिर्नै सक्दैनन् बिचरा। अहिले पनि तपाईँहरूले पत्र पत्रिकामा भाडा उठाउनु तिर्न आउनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरिराखेर देख्न पाउनुहुन्छ। यो अवस्था हो। सामान्य एउटा भाडा लिने दिनेको कुरा राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु?
मन्त्री खड्काले आफूले मन्त्री भएर गरेका राम्रो काम देख्न नचाहनेहरूले राजनीतिक चरित्र हत्या गर्ने र मन्त्रीबाट हटाउने योजनाका साथ खबर आएको समेत दावी गरे। स्काउट ऋणमा पुगेपछि टेन्डर प्रक्रियाबाट जग्गा र भवन प्रति स्क्वायर फिट 47 रुपैयाँमा महिनाको 25 लाख भाडा तिर्ने गरी लिएको खड्काको भनाइ छ। आफू कम्पनीमा हुँदा समेत भाडाको समस्या नभएको तर कोभिडको समयमा सटर बन्द हुँदा भाडा उठाउन नसक्दा स्काउटलाई भाडा तिर्न नसकेको स्वीकार भने खड्काले गरेका छन्। स्काउटले विद्युत लाइन काट्ने, गेटमा तालचा लगाउने लगायतका काम निरन्तर भइरहेकाले विवाद बढेको पनि मन्त्री खड्काको भनाइ छ। कम्पनीले 4 करोड रुपैयाँ भाडा उठाउन बाँकी रहेको भन्दै 3 करोड रुपैयाँ स्काउटलाई तिर्न बाँकी रहेको छ। नेपाल स्काउट र मन्त्री खड्काले कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट बीचको विवाद यति बेला उत्कर्षमा छ। मन्त्री खड्काको कम्पनीले नेपाल स्काउटको लैनचौर स्थित 3 रोपनी जग्गा र 2वटा भवन भाडामा लिएर लामो समयदेखि व्यापार गर्दै आएको थियो। जाडो यामसँगै मोरङमा भक्काको व्यापार फस्टाएको छ। तराई मधेसमा जाडो समयमा भक्का धेरै बिक्ने भएकाले विपन्न परिवारका महिलाहरूले यसलाई आम्दानीको स्रोत बनाउँदै आएका छन्। मङ्सिर महिनादेखि सुरु हुने भक्का व्यापार माघ महिनासम्म राम्रो हुने गरेको छ।
दिनमा कति आफ्नो रोजी बच्छ कि बच्दैन के छ?
रोजी त्यत्तिकै 500 बच्छ दिनमा।
एक दिनमा कति किलो बेच्नुहुन्छ?
4-5 किलो। एक दिनमा 5 किलो।
भक्का आकार अनुसार 5 रुपैयाँदेखि 10 रुपैयाँ प्रति गोटामा बिक्री हुने गरेको छ। बिहानको समयमा मोरङको रङ्गेली बस पार्क, मुख्य बजार, अस्पताल चोक, तेत्री टोल र पिपल चोक लगायतका स्थानमा महिलाहरूले भक्का व्यापार गरेर आम्दानी गर्दै आएका छन्।
दिनमा क्या बेचै छियै?
भोर दिन कहाँ बेचै छियै, 9 बजेसम्म मात्रै।
भोरमे कतना बजे आबै छ?
6 बजे।
6 बजे। हाँ। ई क्या महीना करै छै ई?
ई 6 महीना, कार्तिक से माघसम्म।
माघसम्म।
फागुन।
फागुन।
हाँ, फागुन।
अनि आफ्नो रोजी बच्छ?
बच्छ, 1 घन्टा 2 घन्टा 100 रुपियाँ बच्छ बिक्यो भने।
ऊ पिसाइ फेरि कता करै छ?
ओतऽ बड़ी टोलमे।
मिलमे?
हाँ, मिलमे।
क्या टका किलो लै छै ओतऽ?
5 टका किलो।
5 टका।
एना रामामे लै छै 10 टका किलो। तऽ दूर चलि जाइ छै, जतऽ एक पैसा होइ छै हमरा कोइ नहि छै दै, ओतऽ 5 टकामे हमरा किछु।
मोरङमा भक्का बिहानको खाजाको रूपमा प्रयोग हुने गरेको छ। भक्काका लागि चामल दिनभर भिजाएर पिठो तयारी गरिन्छ। त्यसपछि त्यो पिठो एउटा भाँडामा पानी उमालेर पानीको बाफमा पकाएर भक्का तयार गरिन्छ। यसरी तयार पारेको भक्का दैनिक एकजनाले 3 केजी पिठोको सम्म बेच्ने गरेका छन्। भक्का सँगसँगै आलु चप पारेको पाउरोटी समेत उनीहरूले बेच्दै आएका छन्। शालिग्राम संग्रहालयको सौन्दर्यकरणका लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि निर्माण सुरु गरिएको छ। शालिग्राम संग्रहालयको सौन्दर्यकरणको लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि संग्रहालय प्राङ्गणमा ढुङ्गा बिछ्याउन सुरु गरिएको हो। संग्रहालय वरिपरि धुलो मैलो भएको भन्दै पत्रकार राजेश राज भण्डारीले 10,000 सहयोग गरेपछि ढुङ्गा बिछ्याउन सुरु गरिएको निर्माण समितिले जनाएको छ।
यसमा आएर पहिले पत्रकारजीहरू, हाम्रो राजेशजीहरू आएर सबै बसेका मौका यसको धुलो मैलो देखेर यसमा यो पिछ्याउने काम गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँबाट उठान भयो। उठान भएपछि पहिला बोल्ने उहाँ 10,000 बोल्नुभयो, त्यहाँबाट कोपिला बोल्नुभयो, यस्तै सुभाषजी बोल्नुभयो क्या हो, यस्तै पत्रकारजीबाट सुरु हुँदै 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 आएर अहिले नगरपालिकाले 5 लाख छुट्याएको मध्येबाट सबैको सहभागिता हुँदै काम बढाउँदै जाऊँ भनेर लागियो छ।
यो चाहिँ यो हाम्रो वातावरणीय हिसाबले अब धुलो नहोस्, अब आउने तीर्थयात्रुहरू तपाईँको पर्यटकहरूलाई पनि तपाईँको चाहिँ नि वातावरण चाहिँ शान्त होस् भन्ने हिसाबले हामीले चाहिँ नि यो चाहिँ नि सुरुवात चाहिँ नि हामीले गर्ने चाहिँ उद्देश्य राखेको।
धुलो नहोस्, वातावरणीय हिसाबले राम्रो बनाउनु ढुङ्गा बिछ्याउने काम अघि बढेको हो। पत्रकार राज भण्डारीका साथै सुभाष आचार्य, कोपिला कणेलले 3 जना पत्रकारले सुरुवात गरेको अभियानमा अरू धेरै सहयोगीहरूले साथ दिएको सङ्ग्रहालयले जनाएको छ। बागलुङ नगरपालिका 4
यसको स्रोत त हाम्रो सर हुनुहुन्छ साक्षात्, उहाँबाट सुरु गरेर र आकाशवृत्ति र कहीँ कहीँ सरकारी बजेट, कहीँ प्राइभेट, कहीँ श्रद्धालुजन, कहीँ गुप्तदान, दानपाटी आदिबाट, रसिदबाट, यस्तै यस्तैबाट चलिरहेछ कामहरू।
बागलुङ नगरपालिका 4 कुण्डुली स्थित श्री श्रीधर आचार्य शालग्राम सङ्ग्रहालय धार्मिक पर्यटकीय केन्द्रको रूपमा परिचित हुँदै गइरहेको छ। 1.25 लाख शालिग्राम सङ्ग्रह गरिएको शालिग्राम नेपालको धर्म शालिग्राम सङ्ग्रहालयमा घुम्न पुग्ने पर्यटकको सङ्ख्या उल्लेख्य छ। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम सङ्ग्रहालय त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण गरिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। कैलालीको टिकापुर विमानस्थल नियमित सञ्चालनमा आएको छ। आज तारा एयरको YT 1701 नम्बरको ट्विन विमानले चालक दलका 3 सहित 6 कर्मचारी र 12 जना यात्रु बोकेर दिउँसो अवतरण गरेसँगै टिकापुर विमानस्थलमा नियमित हवाई उडान सुरु भएको हो। यसअघि विक्रम सम्वत 2041 असोज 25 गतेदेखि सञ्चालनमा आएको विमानस्थल सशस्त्र द्वन्द्व सुरु भएसँगै 2053 साल माघदेखि बन्द अवस्थामा रहेको थियो। पहिले उडान मार्फत टिकापुर पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री राज्य मन्त्री अरुण कुमार चौधरी लगायतलाई स्थानीयवासी र टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा, उद्योग वाणिज्य सङ्घ टिकापुरका उपाध्यक्ष कृष्ण बजगाई लगायतले स्वागत गरेका थिए। टिकापुर नगरपालिकाको पहलमा काठमाडौँदेखि नेपालगञ्जसम्म यति एयरलाइन्स मार्फत र नेपालगञ्जबाट कनेक्टिङ लाइट मार्फत टिकापुर विमानस्थलसम्म तारा एयरले उडान गर्ने गरी व्यवस्थापन गरिएको हो।
हामी यसलाई स्प्यान गर्छौँ र ठुलो जहाज चलाउनमा हाम्रो चाहिँ उतातिर ध्यान गइरहेको अवस्था छ भने र अर्को यसलाई कालो पत्रे बनाउनमा पनि यसो अब हाम्रो स्थानीय पालिकाको दायित्व कति हुने, प्रदेशको कति हुने र सङ्घको कति हुने, यो कुरालाई चाहिँ मध्यनजर गर्दै यदि अगाडि बढ्यो भने टिकापुरको मात्र भविष्य होइन कि यो क्षेत्रको भविष्य चम्किनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
त्यस अवसरमा राज्यमन्त्री चौधरीले टिकापुर विमानस्थलको छिट्टै स्तरोन्नति गरी आगामी दिनमा काठमाडौँ टिकापुर सिधा हवाई उडान सञ्चालन गर्ने प्रतिबद्धता जनाए। विमानस्थलमा प्रत्येक साता आइतबार र बिहिबार काठमाडौँ नेपालगञ्ज टिकापुर र टिकापुर नेपालगञ्ज काठमाडौँ उडान हुनेछ। अबको पालो एभिन्युज 8 बिजनेस। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय सवारी साधन आजको आवश्यकता र माग भएको बताएका छन्। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले विद्युतीय सवारी साधनको जोडमा मन्त्रालय लागि परेको उल्लेख गरेका हुन्। पछिल्लो समयमा ब्याट्री डिस्पोजका समस्या धेरै उठिरहेको भन्दै मन्त्री दाहालले त्यसको व्यवस्थापन संसारका लागि नै चुनौती बनिरहेको बताए।
टोटल सोलुसन चाहिँ होइन, किनभने यसका पनि थुप्रै क्वेसनहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ।
मन्त्री दाहालले सरकार अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन कोसिस गरिरहेको पनि जानकारी दिए। राज्य र निजी क्षेत्रबीचको सम्बन्ध सुमधुर हुनुपर्नेमा उनको जोड थियो।
वाणिज्य बैंकहरूले पुस महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। मङ्सिर महिनाको तुलनामा वाणिज्य बैंकहरूले पुसका लागि ब्याजदर 0.05% बिन्दुले बढाएका छन्। मङ्सिरमा 20वटा वाणिज्य बैंकको ब्याजदर औसतमा 5.97% रहेको थियो। पुसमा 0.05% बिन्दुले बढेर 6.02% बिन्दुमा पुगेको छ। मङ्सिरको तुलनामा पुसमा 3वटा बैंकले ब्याजदर घटाएका छन् भने 3वटा बैंकले बढाएका छन्। बाँकी 14वटा बैंकले मङ्सिरको ब्याजदरलाई कायमै राखेका छन्। मङ्सिरकै ब्याजदरलाई पुसमा निरन्तरता दिने बैंकमा सिटिजन, एभरेस्ट, ग्लोबल, आइएमई, त्यस्तै हिमालयन, कुमारी, माछापुच्छ्रे र स्ट्यान्डर्ड चार्टर बैंक रहेका छन्। यसैगरी नेपाल बैंक र एनआइसी एसिया बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। पुसका लागि नेपाल बैंकले 5.6% र एनआइसी एसियाले 6.60% कायम गरेका छन्। यस्तै कृषि विकास, प्राइम कमर्सियल र लक्ष्मी सनराइज बैंकले मुद्दती निक्षेपको अधिकतम ब्याजदर बढाएका छन्। पुसका लागि ब्याजदर बढाएर कृषि विकासले 5.57%, प्राइम कमर्सियलले 6.25% र लक्ष्मी सनराइजले 5.75% पुर्याएका छन्। अबको पालो कृषि खबर। नवलपरासीको गैँडाकोटका एकजना कृषकले पशुपालन व्यवसायबाट मासिक 1.5 लाख बचत गर्दै आएका छन्। गैँडाकोट 6 गौरीका कृषक नारायण पौडेलले पशुपालन व्यवसायबाट सबै खर्च कटाएर मासिक 1,50,000सम्म बचत गर्दै आएका हुन्। सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालन गरेका पौडेलले दैनिक 150 लिटर दुध बिक्री गर्दै आएका छन्।
नराखेकै राम्रो। अहिले हामीसँग कुल उत्पादन भनेको 150 लिटर दुध दैनिक रूपमा छ भने तरकारीहरू अब मौसम अनुसारका कुनै कुनै बेमौसमी तरकारीहरू पनि बजारमा लग्ने गरेका छौँ र सबै हाम्रो परिवार पालेर सबै खर्चहरू कटाएर लगभग लगभग 1,50,000 जति 1.5 लाख जति हाम्रो अहिले आम्दानी देखिन्छ।
पशुपालनमा आफ्नी श्रीमती, दिदी र भिनाजुले सघाउने गरेका छन्। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणका लागि 1,50,000 अनुदान पनि पौडेलले पाएका छन्। त्यसैगरी भकारो सफा गर्नका लागि नगरपालिकाबाट 75% अनुदान समरसेबल ट्युबवेल निर्माण गरिएको छ। पौडेलले विक्रमसम्म 2074मा 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालन गरेका हुन्। 5वटा गाईबाट व्यावसायिक पशुपालन सुरु गरेका पौडेलसँग हाल 7वटा माउ भैँसी, 9वटा माउ गाई एवं 5वटा पाडी र एउटा बाछी रहेको छ। फार्ममा रहेका मध्ये 14वटा गाई भैँसी दुहुनु भएको पौडेलले बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दावी, पार्टीभित्र खराब प्रवृत्ति मौलाउँदै गएको भन्दै असन्तुष्टि व्यक्त।
उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी।
समावेशितालाई थप सुदृढ गर्ने गरी सहमतिमै संविधान संशोधन हुने गृहमन्त्री लेखकको दावी, संशोधनका लागि छलफल सुरु गरिसकेको भनाई। नेवार समुदायमा युमरी पुन्ही र ज्यापु दिवसको रौनक, किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। नेपाल स्काउट संघको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको ऊर्जा मन्त्रीको दावी, आफूलाई मन्त्रीबाट हटाउन भ्रम फैलाइएको आरोप।
राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु?
नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा निर्वाचित, इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित। र पोखरालाई 5 रनले हराउँदै सुदूरपश्चिम एनपिएलको प्लेअफमा विराटनगरलाई हराएको काठमाडौँको पनि प्लेअफ सम्भावना कायमै। अबको पालो एभेन्युज आर्ट स्पोर्ट्स।
सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफमा स्थान पक्का गरेको छ। आइतबार त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले हराउँदै सुदूरपश्चिमले प्लेअफमा स्थान बनाएको हो। जितसँगै सुदूरपश्चिमको पहिलो क्वालिफायर खेल्ने सम्भावना पनि बलियो बनेको छ।
Initially, there was a roar from the Royals fans because they thought it was a dot.
10 अङ्क जोडेको Sudurpashchim net run रेटमा जनकपुर बोल्ट्सलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको छ।
It's a wide. Make that 7 off 6 now.
सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा 148 रनमा समेटियो। पोखराका लागि आन्द्रेस गौसले सर्वाधिक 36, Raymond राइफरले 33, Kiran ठगुन्नाले 32 Run बनाए।
Bowled him. Bowled him, bowled him, bowled him. With the pace at the death end. Gets rid of Kiripateni too.
सुदूरपश्चिमका लागि stock कुकिलेनले 5, Harmeet सिंहले 3 तथा safe Ali जेबले 1 wicket लिए।
What a lovely innings. Be thinking two fast straight ones. I'll finish with 6. I'll win it myself.
त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 153 run बनाएको थियो।
Edged away deep third down there. They'll definitely get the one.
सुदूरपश्चिमका लागि आरिफ शेखले सर्वाधिक 42, Brandon मक्समुलनले 23, कप्तान दिपेन्द्र सिंह ऐरीले 20, विनोद भण्डारीले 14, हरमित सिंहले 13 रन बनाए।
Oh, mix up. Not like this. Surely not like this. A calamity that you wouldn't believe if you didn't see it.
पोखराका लागि कप्तान कुशल मल्लले 2, Raymond rifle, Michael क्लिक्स,
She can't believe it. All around her Royals fans roar to the heavens.
Lesk र सागर ढकालले समान 1-1 विकेट लिए। यससँगै जनकपुर, सुदूरपश्चिम र चितवन राइनोस प्लेअफमा प्रवेश गरेका छन्। समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णालीको सामना गर्नेछ।
It's a wide. Make that 7 off 6 now.
भोलिको खेलबाट प्लेअफमा पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि रोमाञ्चक जित हासिल गरेको छ। त्रिवी मैदानमा आज भएको पहिलो खेलमा काठमाडौँले विराटनगरलाई 1 विकेटले हराएको हो। जितसँगै काठमाडौँको प्लेअफ सम्भावना कायमै रहेको छ।
As Lamichhane comes into the attack, this could be a chance. Scott Edwards says it's mine.
118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गरियो।
Holds on. Don't go anywhere.
काठमाडौँका लागि Pratik श्रेष्ठले सर्वाधिक 39, Rashid खानले 14, opener Michael लेभिटले 10, Dipesh कणेलले 11, जेहार्ड एरास्मसले 12 रन बनाए।
Runs, wickets, everything happening as always at the TU as Levitt falls and Lamichhane's return to form continues. Levitt's gone for 10. Gurkhas at 19 for 2.
विराटनगरका लागि सन्दीप लामिछानेले 3 तथा अनिल खरेल, क्रिस सोल, बसिर अहमदले समान 2-2 wicket हात पारे।
Hartley comes to the crease. Big appeal. Lamichhane thought that it was pad.
त्यसअघि टस हारेर ब्याटिङ गरेको विराटनगरले 19.5 ओभरमा अल out हुँदै 117 रनमा समेट्यो।
If it was, it might have been interesting, but the umpire immediately walked away from it.
विराटनगरका लागि राजेश पुरामी मगरले सर्वाधिक 25, ओपनर दीपक बोहराले 20, stock एडवार्ड्सले 15, Basir अहमदले 13, Nicholas कीर्तनले 12 रन बनाए।
This time, it's another leg break. Chipped towards backward point. Gone. Lamichhane loves it.
काठमाडौँका लागि जेहार्ड एरास्मसले 3, Dipesh कणेलले 2 तथा डान डाउथवेट, करण र साहब आलमले समान 1-1 विकेट लिए।
Big celebration, maybe a word or two as well for Erasmus, and Erasmus is not happy. The Gurkhas 3.
अब सोमबार कर्णाली याक्सर सुदूरपश्चिम बीचको खेलमा कर्णालीले फराकिलो हार बेहोरेकोमा काठमाडौँले प्लेअफमा स्थान बनाउनेछ।
One. Quickly as they can.
यसअघि Lumbini Lions Biratnagar Pokhara Avengers प्रतियोगिताबाट बाहिरिसकेका छन्।
As Lamichhane comes into the attack, this could be a chance. Scott Edwards says.
यसैबीच पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले नेपाल प्रिमियर लिगमा आफ्नो प्रदर्शन किन कमजोर भयो भनेर आफैले बुझ्न नसकेको बताएका छन्। आइतबार किर्तिपुर स्थित क्रिकेट मैदानमा सुदूरपश्चिमसँग 5 रनले पराजित भएपछि समग्र लिगमा आफ्नो प्रदर्शनबाट सन्तुष्ट नभएको बताएका हुन्।
Edged away deep third down there. They'll definitely get the one. Oh, mix up. Not like this.
साथै उनले कमजोर प्रदर्शनको जिम्मेवारी आफैले लिने पनि बताए।
Surely not like this. A calamity.
अब राम्रो रह्यो, जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजरहरू हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सो फर्स्ट सिजन यति धेरै हाइप दिनु चाहिँ राम्रो जस्तो लाग्छ। I think that is out. I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्ने त, आउट रन आउट भएको नि त्यो स्टम्पिङ भयो।
कुशलले प्रतियोगिताभर 7 खेलमा 54 रन बनाए। उनले सबैभन्दा धेरै 31 run बनाएका थिए।
11 to the crease.
अबको पालो खास खास खबर। प्रधान सेनापति अशोकराज सिग्देल भारतको औपचारिक भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीको निमन्त्रणामा मङ्सिर 26 गते भारत गएका सिग्देल आइतबार स्वदेश फिर्ता भएका हुन्। भारत भ्रमणका क्रममा मङ्सिर 27 गते सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी थिइन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी 5 दिने औपचारिक भ्रमणका लागि दक्षिण कोरिया प्रस्थान गरेका छन्। उनी दक्षिण कोरियासँग कूटनैतिक मैत्रीपूर्ण सम्बन्ध भएको 50 वर्ष पूरा भएका अवसरमा विभिन्न सम्झौता गर्ने कार्यक्रममा सहभागी हुनेछन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले कम्बोडिया भैरवा कम्बोडिया सिधा उडानको प्रस्ताव गरेका छन्। कम्बोडियाका संस्कृति तथा धार्मिक मामिला मन्त्री चाई बेरिनसँग आज भएको भेटमा मन्त्री पाण्डेले कम्बोडिया भैरवा कम्बोडिया सिधा उडानको प्रस्ताव गरेका हुन्।
नेपालको पुरानो व्यावसायिक तथा औद्योगिक घराना ज्योति समूह विभाजन भएको छ। एक शताब्दी पुरानो इतिहास भएको ज्योति समूहले औपचारिक रूपमा दुई व्यावसायिक समूहमा विभाजन भएसँगै नयाँ लोगोसहित पद्मज्योति ग्रुप स्थापना गरेको हो। दाजुभाइ पद्मज्योति र रूपज्योतिले अब आआफ्नै व्यवसाय सञ्चालन गर्ने भएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित बागमती नदी किनारामा आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएकी महिलाको मृत्यु भएको छ। शनिबार दिउँसो आफ्नै शरीरमा आगो लगाउने चितवनको रत्ननगर घर भई बौद्ध नारायण टार बस्ने 38 वर्षीय कमला आचार्यको उपचारका क्रममा आज निधन भएको हो। अब शव पोस्टमार्टम गरेर आफन्तलाई बुझाइने प्रहरीले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 6 लाट गल्लीबाट सशस्त्र प्रहरी बलले 30 लाख बराबरको कपडा बरामद गरेको छ। सीमा सुरक्षा गुल्म र वीरगञ्ज भन्सार कार्यालयबाट खटिएको टोलीले भन्सार छलेर गोदाममा भण्डारण गरिएको कुर्ता सुरुवाल लगायत कस्मेटिक सामान नियन्त्रणमा लिएको हो। नेपाली बजारमा आज पनि सुनको मूल्यमा गिरावट आएको छ। सुनको भाउ आज छापावाला सुन प्रति तोला 2200 रुपैयाँले घटेर 1,50,800 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि प्रति तोला 20 रुपैयाँले घटेर 1840 रुपैयाँ कायम भएको छ। बुर्किना फासो नजिकै भएको आक्रमणमा 39 जनाको मृत्यु भएको छ। बुर्किना फासोको सीमा नजिकै पश्चिमी नाइजरमा भएका दुई आक्रमणमा परी 39 जनाको मृत्यु भएको जनाइएको छ। बर्बर आक्रमणमा लिबिरीमा 21 जना र कोकोरौमा बालबालिका सहित 18 जनाको मृत्यु भएको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।